नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लगमा। आज पनि म फेरि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म अब बेलुकीको खाना पकाउँदैछु। हाम्रो भिडियो चाहिँ माया गरेर हेरिदिनु होला। हस् त नमस्ते।
Legendary Manny Pacquiao's favorite local spot. What kind of Filipino? So good. We're here at the fish port this morning, bright and early.
मासुको video हेर्दै हुनुहुन्छ।
Thank you.
Yes, I'm Michael. I will be the one to
Thank you. It's the local fresh catch of the morning, so you're not quite sure how much we'll see.
color.
Okay.
And the texture must be firm, like this.
Beautiful.
You eat first.
Huge. Quality of the blue marlin. Oh, yeah. Very. Yeah, that is excellent. The barbacoa was delicious, and because it's one of Manny Pacquiao, and Manny Pacquiao is one of the most famous of all Filipinos. Totally different version. This one was more of the bone, with the tendon.
हुँदैन।
Oh man, actually just the broth first, and then we should see first. Now that is thick. It's so thin. You got the skin, the gelatin. Again, you need that calamansi to contrast the richness and the chili.
A sour soup also. Not sinigang, not sinigang.
Oh, okay. Okay. So that's how it's prepared.
Yep.
Look at how thick that. Here we go. It's kind of like congealed it a little bit. Yeah, the vinegar has probably congealed it. That is. Oh, it's really nice. Yeah. Oh man, that's
म यसको पनि कोपी हेर्छु क्या, यो मार्क पोइन्ट यो चाहिँ खानाको हो कि।
Yeah, you can taste the quality of the food here. Next up, to continue with our Filipino food tour today, we are gonna...
Calamansi.
Okay, calamansi goes in.
This one is onions and tomatoes.
Okay, and then the soy sauce.
Yep.
Soy sauce. लु खाऊ मासु,
I mean, along with the breakfast, I've always thought that Filipinos do
लु जाउ खाऊ।
Taste the flavor of the sea. You know the freshness? Yeah.
unbelievable. I mean, it's like chicken breast, that white meat. What is this, Chewy?
This is fish tendon.
ए खाऊ खाइसक्यो
The tendon of tuna tendon.
Yeah.
It's okay. Okay, thank you. Yeah.
यसबाट हेर्ने मिल्छ।
मिल्छ दाजु, हेर्नुहोस् न, मिल्छ। मैले त दुई टुक्रा बनाउनु पर्ने त, दुई टुक्रामै बनाएको त।
That tribal they were in the southern island of Mindanao, migrated to the city of
ए ल दाजु, भिडियो हेर्दै हुनुहुन्छ? ए ल हजुर, नमस्कार दाजु, नमस्कार। भिडियो ए अल्लाह अरे, यो त मैले धेरैचोटि हेरेँ दाजु, मैले थुप्रैचोटि हेरेँ, पछि पनि डाउनलोड गरेर पनि हेरेँ।
अल्लाहले भन्ने यसो हेर्दा। ए
त्यो तपाईँको मुभी साह्रै मन परेको क्या मलाई, त्यति बेला चिनेको दाजुलाई मैले।
अनि बडा मलाई पुरा यो हेर्दाखेरि आफ्नो पुरानो के त्यति बेलाको रिमाइन्ड भइहाल्छ त्यो बेला।
हजुर ज्यू, हेर्नु त ल हेर्नु दाजु, यस्तो Young हुनुहुन्थ्यो त्यति बेला
Hello my dear friend. Hello.
अल्लाह फिल्ममा।
यिनलाई आज कता देखा देखा जस्तो लाग्छ।
सबै राई, दयाङ राई, मेलिना राई, राजकुमार राई, म
मेलिना राई
मारिराख्नु पर्यो दाउरा।
हाल्नुपर्छ, सल्किन्छ नत्र। पाकेको होला नि, पाके जस्तो पनि छ। ल जाउँ,
धुवाले
पानी आउँदैछ होइन, माथि पानी आएको थियो। दाउ धान्ने होइन, पाकेछ।
पाएको फेरि अर्को रहेछ।
अर्को लाउनु पर्ने
तर यसले पनि किर्काउँछ।
फेरि मैले त थिच्ने लिएको थिएँ एकचोटि।
त्यो खिच्ने त छिटाएर कहाँ पो पुऱ्याउनु छ भाँडामा।
रहेछ।
पानी धेरै हालेछ कि के हो नि, पातलो हुन्छ कि के हो दा। फेरि
जब
ओहो दाजु त है,
मैले के भन्नु र, जैसराले भने जति पुर्याएकै हो। त्यसलाई कहिल्यै नमिठो वचन पनि बोलेन। अब बाङले जे भन्छ म त्यही मान्छु।
उहाँहरू त
बित्नुभयो।
बितिसक्नुभयो।
त्यति त हुन्छ।
दाल पनि चल्दैन है। साँच्चै उ गर्नुपर्ने छ।
पक्क के
पावर ब्याङ्क कता छ?
लानु।
लानुपर्छ।
जसले मैन गरेको होला।
बिहान पनि मुर्छा पर्यो, निन्द्रा पनि छैन, निन्द्रा पनि छैन। अनि कसरी हुन्छ?
दाजु, हात पखाल्नुहोस् है, यसैमा पखाल्नुहोस् न आगीमै।
केलाइसके जस्तो छ।
ए दाजु, हात पखाल्नु भयो? हात पखाल्नुहोस् दाजु।
चम्चीले खानुहुन्छ दाजु त?
हातैले खानुहुन्छ दाजु त। थोरै नै हालिदिएको छ दाजु। ए दाजु, अचार खानुहोस् है।
लु दाजुजी, म पनि सुरु गरेँ है त दाजु। हजुर, दाजुले दाल चाहिँ थप्नु पर्थ्यो कि दाजु?
दाल छ, दाल खानु न, खानु न अरे।
ए छ। ए ए
यो चम्ची दिनु, हातै खानु हो नि।
हजुर, हातैले त हात मजाले धोएको।
त्यो गाडी कहिले आउँछ अरे?
8 बजीदेखि।
ए भने।
हजुर, 8 बजी तल टाउनमा, बिच गाउँमा।
हामी त अब 6 बजी हिँड्यो भने पुग्छौँ हामी।
पुग्छौँ हजुर।